यस्ता शुभचिन्तक हुनुहुँदो रहेछ, हामीलाई यति धेरैले मन पराउनु हुँदो रहेछ, सेलेक्टेड। तर हाम्रा राम्रा दर्शक एकदम खुसी भइरहेको छु म। जति पनि आउनु भएको छ हाम्रो सम्मानको लागि, हामीलाई मन पराएर हाम्रो आवाजलाई सम्मान गरेर आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। जति छौँ रमाइलो गरौँ, मलाई यो मानेमा दुखी छैन थोरै दर्शक हुनुहुन्छ भनेर। हजुर नै मेरो लागि लाखौँ हो, हजुर नै मेरो लागि करोडौँ हो। मजाले सुनिदिनु होला। मैले जति सक्छु जति गाउँछु मैले, हुन त मैले गाएका धेरै गीतहरू हजुरहरूले सुन्नु पनि भएको होला, कतिपय नसुन्नु भएको छ भने पनि आज मैले सुनाउने कोसिस गर्नेछु। सर्वप्रथम त यति ठुलो, यति सभ्य, यति भव्य यो दोस्रो चतुर्भुज माण्डवी कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव जसले आयोजना गर्नुभएको छ, यस्तो ठाउँमा पनि यति रिस्क लिएर उहाँलाई विशेष गरेर त म सम्मान गर्न चाहन्छु। किनभने यहाँको माहौल, यहाँको भूगोल, यहाँका मान्छेहरू कला र कलालाई सम्मान गर्ने यति सबै कुरा थाहा हुँदा हुँदै पनि यसरी रिस्क बोकेर यत्रो महोत्सव लगाउनु भएको छ तपाईँहरूको मनोरञ्जनको लागि। यो त धेरै चान्चुने कुरा पनि होइन। त्यही भएर आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद र उहाँको यो साहसलाई पनि सल्युट गर्न चाहन्छु। र भोलि पनि तपाईँहरू आउनुहुनेछ, पर्सि पनि आउनुहुनेछ। 10 दिनसम्म यहाँको महोत्सव लाग्छ। तपाईँहरूले सबैले थाहा छ, पोहोर साल पनि आएकै हो। म पोहोर साल पनि आएको थिएँ र अहिले पनि आउने अवसर पाएँ। त्यसको लागि हाम्रो इमान सिंह विष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज चाहिँ एकदमै तपाईँहरूले मन पराउनु भएका मेरी बासैका हास्य ट्रेली श्रृङ्खलाका हास्य कलाकार हाम्रो बल्छी धुर्वे, अनि त्यसै गरेर राजु मास्टरको साथ, अनि दीपक गरौजा, अनि त्यसै गरेर बिनु, अनि हाम्रो रूपाको साथ हामी धेरै कलाकार आएका छौँ। सकभर तपाईँहरूलाई मनोरञ्जन दिउँला भन्ने एकदम आश छ। कतिको मनोरञ्जन लिन सक्नुहुनेछ हजुरहरूले र हामीले कति दिन्छौँ त्यो अहिले बिस्तारै बिस्तारै मात्र थाहा होला। अलिअलि मैले गाएका गीतहरू अहिले ट्र्याक बिना अलिकति गाउँछु। हो पर्खाइमा गयो नि चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। हो भन निर्माया, आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो पनि भन्दैनौ, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा सुन झरोस्, मै झै रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। धेरै छन् मैले गाएका गीतहरू, अहिले सकभर सुनाउने कोसिस गर्दैछु। आदरणीय दाई कुलेन्द्र विश्वकर्माले र मैले गाएको शिव हमालको लय शब्दमा। अन्त्य गरौँ कुन ठाउँमा लागे, अन्त्य गरौँ कुन ठाउँमा लागे, चोटै चोटले घाइते यो जिन्दगी, खाँदैन खाएको विषले जिउँदै मार्यो, मार्यो मलाई जिउँदै मार्यो, हजार चोट त हाँसेरै सको, तिमीले दिएको एउटै चिजले थला पार्यो। Thank you. यो अलिकति मात्र। अब अर्को गीत गाउँछु। हुन त हजुरहरूले आउँछौ आउँदैनौ भन्नुभएको छ, त्यो लास्टमा गाउँछु है। अलिकति सुन्ने गीत हो, त्यो चाहिँ सुन्ने गीत हो। आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्न पाउँदैनौ, यो गीत यो लास्टमा गाउँछु मैले। अहिले चाहिँ दिल मेरो चोरी लैगयो पुलिसवालाले। भाग्यले भेट भयो, ए है भाग्यले भेट भयो पुलिसवाला केटो, मान्छे पनि ह्यान्डसम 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 ह्यान्डसम, बोली वचन मिठो, दिल मेरो चोरी लैगयो पुलिसवालाले, पुलिसवाला पुलिसवाला, दिल मेरो चोरी लैगयो पुलिसवालाले। न दिनमा भोक लाग्छ न रातमा निद लाग्छ, न दिनमा भोक लाग्छ न रातमा निद लाग्छ। के हुने होला भर यस्तो चालाले, के हुने होला भर यस्तो चालाले, के हुने होला भर यस्तो चालाले। ल है सोल्टीहरू, thank you so much है। मन पर्यो यो कान्छो, ए है मन पर्यो यो कान्छो, आफन्तै भनौँ कि मैले पनि अङ्ग्रेजीमा अङ्ग्रेजीमा I love you भनौँ कि, दिल मेरो चोरी लैगयो पुलिसवालाले, पुलिसवाला पुलिसवाला, दिल मेरो चोरी लैगयो पुलिसवालाले। न दिनमा भोक लाग्छ न रातमा निद लाग्छ, न दिनमा भोक लाग्छ न रातमा निद लाग्छ। के हुने होला भर यस्तो चालाले, के हुने होला भर यस्तो चालाले, के हुने होला भर यस्तो चालाले। अहिले चाहिँ एउटा यस्तो गीत गाउँछु, भर्खरै मात्र मेरो बजारमा आएको, मैले र आदरणीय दाइ वैकुण्ठ महतले गाएको गीत, सेम मलाई नै इन्डिकेट गरेर बनाएको गीत छ, मेरै लागि बनाएको गीत छ। त्यो गीत तपाईँहरूलाई सुनाउँछु, कस्तो लाग्छ है सोल्टीहरू। हेलो, काला चस्मा लाउने सोल्टीहरू यता सुन्नुहोस् है। एउटा गीत छ, मैले भर्खरै मात्र बजारमा गाएको गीत बजारमा आएको। सहा चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। यतातिर दिदीहरू आमाहरू किन उठ्नु भएको? भर्खरै कार्यक्रम भर्खरै जम्दैछ, एकछिन नउठिदिनु होला है दिदीहरू, बस्दिनु होला एकछिन, रमाइलो हुन अझै बाँकी नै छ। हाम्रो बल्छी धुर्बेहरू उहाँ रेडी हुन गइराख्नु भएको छ। अब शब्द सुन्नुहोस् है यो गीतका। पहिला केटाले गाउने शब्द गाउँछ है। बजारमा गए आइफोन किने बेचेर बाइक, खिचेर फोटो फेसबुकमा राखे आएन लाइक। सुन्नुहोस् है। बजारमा गए आइफोन किने बेचेर बाइक, खिचेर फोटो फेसबुकमा राखे आएन लाइक। हे खिचेर फोटो फेसबुकमा राखे आएन लाइक। अनि केटीले यस्तो भन्छ है, आँखामा मेरो साउने झरी मनैमा खडेरी, रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। हे रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। अनि फेरि केटाले भन्छ है, दिन बित्छ मेरो हेरेर ऐना, रात बित्छ शोकैमा, दर्जनौ ऐना फुटाले मैले रिसको झोकैमा। जति ऐना हेरे पनि नराम्रो देखाएपछि झडाम झुडुम ऐना जाव साला जाओस्, कत्रा कुत्रुक पार्दैछ। हे दर्जनौ ऐना फुटाले केटीको सुन्नुहोस् है। पूर्णिमा रातमा जन्मेकी हुँ रे औँसी झैँ काली छु, दिनदिनै बेहुली बनेको सपना देख्न पो थालेछु। हे दिनदिनै बेहुली भएको सपना देख्न पो थालेछु। अब अर्को सुन्नुहोस् है। हजारौँ केटा खोजेर ल्याए बाबा र लमीले, तैपनि घरबार भएन मेरो रुपैको कमीले। कस्तो लाग्यो? हे तैपनि घरबार भएन मेरो रुपैको कमीले। हा चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। बरको छायाले भन्ने होला, ट्र्याक प्ले गरिदिनुहोस्। यो गीतमा मिल्छ भने सोल्टीहरू नाच्दिनु होला है। र भर्खर भर्खर आउनु भएको छ सबैजनाको लागि यो गीत अहिलेको बसाइमा है। चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले। जिन्दगी पार्यो ओझेलै पार्यो बरको छायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो अर्को मायाले। एउटा आफ्नो रूपैले हो अर्को मायाले। हो कि होइन? खै त नाचेको? धन्यवाद है। कस्तो लाग्यो हजुरहरूलाई? खै ताली हेरौँ कस्तो लागेछ। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। हामी धेरै आर्टिस्ट छौँ, अहिले समय भयो भने फेरि म सेकेन्डचोटि आउनेछु। अहिलेलाई भने यति नै। हाम्रो युवा सोल्टीहरूले चाहिँ एउटा हो भने निर्मया आउँछौ आउँदैनौ भन्ने गाइदिन भन्नुभएको छ, अलिकति मात्र गाइदिन्छु है। हो पर्खाइमा गयो नि चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। हो भन निर्मया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। गयो नि चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ। हो भन निर्माया आउँछौ आउँदैनौ, पक्कै मर्छु म देख्न पाउँदैनौ। धन्यवाद यो गीत फरमाइस गर्नुभएकोमा। अहिले फेरि समय भयो भने दोहोरी गाउन आउनेछु। अहिलेलाई भने बिदा हुन्छु। सबैजनाको मायालाई छातीमा आत्मसात राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, thank you.
खोइ तपाईँहरूको एकचोटि जोरदार ताली पुर्णकला बि.सी.को लागि कस्तो लाग्यो?
यहाँहरूले अत्यधिक रुचाउनु भएकी गायिका पुर्णकला बि.सी.को यो प्रस्तुतिसँगै अब हामीसँग समय छ छन त तपाईँहरू यदि साँझसम्म बस्नुहुन्छ भने तपाईँहरूलाई हामी लाइभ दोहोरीबाट पनि रमाइलो गराउनेछौँ।